ए यो त ठुलो मान्छे मन्त्रीलाई दिनै भयो त, अप्ठ्यारो लाग्यो मलाई, ल अप्ठ्यारो लाग्यो भयो, अप्ठ्यारो लाग्यो हौ।
तर होइन भन्नाले मैले यस्तो खालको चाहिँ अब मन्त्री नभेटेर अनि होइन, यो हजुर जस्तोले स्वीकार गर्ने, यो मन्त्रीले स्वीकार गर्ने होइन नि हजुर।
है यो त मन्त्री ठुलो प्रधानमन्त्रीलाई दिनुपर्ने कुरा लिएर आउनु। ल हस्, धन्यवाद छ, धन्यवाद छ है।
यो म हजुर वीर कुमार गुरुङ हजुर, 5 जिल्ला।
नमस्कार। हजुर,
अहिले म धरान 14मा बसोबास गर्दै आइरहेको हुनाले हजुरलाई पहिलादेखि भेट्ने एउटा आशा राखेको थिएँ, तर आफ्नै कारणले गर्दाखेरि बाहिर बाहिर बस्नुपर्ने भयो।
14मा ए ज्यू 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 ए
अनि यसपटक चाहिँ हजुरलाई फेरि भेटेर नै जाउँ भनेर एउटा आशा राखेर उपस्थित भएँ यसमा।
ए ठिक छ हजुर, खुसी लाग्यो।
र हाम्रो श्रीमान मेयरज्यू विकास प्रेमी भएको कारणले गर्दाखेरि अब विकास
के श्रीमान भनिराखेको हो, श्रीमान के भनिराखेको त्यो ठुलो।
यहाँ उपस्थित हाम्रा के भन्ने आजको लागि पाहुना स्वरूप लिनुपर्छ। मैले उहाँ आउनुभयो, हामीले अस्ति नै खबर पाएको भयो। म मेन व्यक्ति हो, म एउटा खबर पाउनुपर्ने, मलाई खबर भएन, तर ठिकै छ र राम्रै भयो। उहाँ आउनुभयो र हाम्रो मेयर साहबसँग भेट्नुभयो। धन्यवाद, तपाईँ आएर हामीसँग समन्वय गरेर केही कुराहरू तपाईँ हामीसँग सेयर भयो। अब यसको छलफल पछाडि अब के निष्कर्ष निस्किन्छ त्यसलाई मध्यनजर राख्दै म तपाईँहरूलाई बिदा दिन चाहन्छु। सेवा
सेवा।
र यहाँ सम्पूर्ण उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, यहाँ मेरो भेनाजु, पहिले पनि उहाँको नम्बरीले धेरै पाइपहरू पठाउनु भएको थियो, धेरै पैसाहरू 2 लाखभन्दा माथिको के अरे पाइप किटाउनु भएको थियो। त्यस पछाडि एक पेन्सन उहाँले चाहिँ यो खाने के अरे बोट बिरुवाको लागि एक महिनाको पेन्सन गर्नुभएको थियो। म मिडिया गरेँ भेनाजु नसुन्ने, दिदीले मात्रै सुन्थ्यो उहाँ क्या। अब जे होस्, मेरो भेनाजु हो, हाम्रो नाता छ, हामी बेगर हाम्रो दिदी भएन, अनि हाम्रो दिदी बेगर हाम्रो भेनाजु टाँसिएन। त्यसले गर्दाखेरि हाम्रो नाता छ। नाता मध्येमा उहाँको नाम हो, अब परिचय खुलाउँ, चिताहाङ आङबुहाङ
आङबुहाङ होइन हौ, आङबुङ।
आङबुङ, सरी आङबुङ। अनि उनीहरूकोमा सल्लाह सल्लाह छ, त्यो भएर भनेको नि।
सल्लाह।
ऊ भेनाजुको आर्मी नम्बर 21 15 41 22, अस्तिका 41 22, 21 15 41 22।
41 22।
तर अस्ति त्यहाँ लेख्दाखेरि उल्टो लेख्नु भएको थियो, अनि मैले सच्याइदिएको छु यहाँ पछि। 41 22 हो। उहाँ प्राय युके बस्नुहुन्छ, अहिले यता यहाँ धरानमा आउनु बस्नुभएको छ। आज उहाँको लागि चाहिँ कथाहरू सुनाउने चाहिँ यता हाम्रो मिना मान्छेले सुनाइदिनुहुन्छ। ल सुनाइदिनुहोस् ल।
सेवारो नमस्कार। हजुरले नै त्यो चाहिँ बोक्नुपर्छ।
ए ल।
मामालाई कहिलेकाहीँ उहाँ आदरणीय मेरो मामा अनि दुईवटा साइडमा हाम्रो मेरो ज्वाइँ पनि हुनुहुन्छ, उहाँलाई एकदमै कामको प्रेसर छ होइन। अनि कहिलेकाहीँ चाहिँ मामालाई पनि रिलिफ होस् भनेर म सघाउँछु ल भनेर चाहिँ मामालाई सघाउन खोजेको हो। दुवैजना मामाहरू हुनुहुन्छ आज स्क्रिनमा। अनि उहाँ मेरो आफ्नै मामा सीताहाङ आङबुङ हाम्रै घर अगाडि मिलियन मिलियन पैसा कमाएर बस्नुभएको छ, त्यही भएर सही मिलेनियर हो उहाँ चाहिँ होइन। अब त्यो पनि भन्नुपर्छ। उहाँहरूले चाहिँ अहिले यो एकदमै मेयर हर्क साम्पाङको अभियानलाई एकदम मन परेर, मनैदेखि मन परेर चाहिँ जब मेयर हर्क साम्पाङ मेयर भएर आउनुभएदेखि नै मामाले फलो गरिराख्नु भएको छ, एकदमै राम्रो सम्झिराख्नु भएको छ परिवारले नै। दाजु आउनु न। अनि उहाँले सुरुवात अभियानदेखि नै के अरे सहयोग गरिराख्नु भएको छ। अब पोहोर गत साल एउटा छुटेको रहेछ, त्यो चाहिँ मैले अगाडि नै भनेँ। गत साल साउन 2080 3/17 गते सरदूत वृक्षारोपणको लागि भनेर चाहिँ चिताहाङ आङबुङ अनि माइजू धनकुमारी लिम्बू आङबुङ परिवारको तर्फबाट 76,125 भनेको चाहिँ उहाँको एक महिनाको पेन्सन होइन मामा, एक महिनाको पेन्सन चाहिँ त्यो वृक्षारोपण अभियानको लागि भनेर चाहिँ उहाँले बुझाइसक्नु भएको रहेछ। त्यो चाहिँ कतै पनि मेरो नाम आएन त नानी भन्नु हो, त्यो चाहिँ सहयोगको आउनुपर्छ होइन। सहयोग कहाँ छ के छ भन्ने कुरा यता चाहिँ सबै छ, सिस्टममा छ, तर कहिलेकाहीँ चाहिँ मिडियाहरू पनि अभाइलेबल हुनुहुन्न, हामीसँग कता कता पुग्नुहुन्छ, त्यही भएर हुनु भएन होला। आजै अपडेट गऱ्यौँ हामीले यो 76,125 होइन।
अनि आज सुम्निमा पारुहाङको लागि यो चाहिँ पुरानो अपडेट है, पहिला थिएन, रेकर्ड थिएन र हाम्रो कामको रेकर्ड चाहिँ राख्नुपर्छ। हामीले हाम्रो कामको रेकर्ड नराखेको कारण हामी आज पछाडि छौँ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु र हाम्रो हरेक रेकर्ड रहनुपर्छ भनेर यो चाहिँ रि गरे हो। अब आज चाहिँ यही अन्तर्गत चाहिँ मलाई मामाको नाम थाहा छँदैछ।
यो खोल्दो खोल्दो खोल्दो, मलाई त चालो पऱ्यो कि।
अनि मामाहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग गर्ने भनेर अस्तिदेखि भनिराख्नु भएको थियो। कहिले काठमाडौँबाट आउने भान्जी भनिराख्नु भएको थियो।
अलि छिटो छिटै गरौँ है, छिटो छिटै गरौँ है, म अलिक बिजी छु।
अनि म काठमाडौँबाट अस्तिको दिन आएर हिजो हामी मामाहरू परिवारसँग सल्लाह गरेर चाहिँ आज चाहिँ सहयोग ल्याएको छौँ हामीले। चिता
त्यसै क्रममा हाम्रो एकजना युएसमा बस्नुहुने दाइ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो आमा राजमाया राईको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै साकेला उभौली पर्वको उपलक्ष्यमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ को लागि रु 1,00,900 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हिजो मौनताको लागि 30,000 पनि पठाउँदै, त्यो हिजो उहाँ पाचन गरेर नै हस्तान्तरण गरिसकियो र यो निकै दिन अगाडि पठाउनु भएको थियो उहाँले, तर निकाल्नलाई अलिकति ढिलो भयो यो पैसा, त्यो भएर आज हामीले गर्दैछौँ। र छोरा बुहारीहरू चाहिँ लोकेन्द्र राई, देवकुमारी राई केसी र नाति द्वय पवन कुमार राई, गगन कुमार राई र नातिनी रानी राई को नाममा सोलुखुम्बु फुलुङ दुधकोशी गाउँपालिका हाल युएसए मा बस्नुहुन्छ। र मैले पहिला पनि उहाँले पहिला पनि मौनता क्षेत्रको लागि 10,000 रुपियाँ पठाइदिनु भएको थियो र फेरि पनि 30,000 उहाँले मौनता क्षेत्रको लागि पठाइदिनु भएको छ। त्यहाँ टाइलको पुगेको छैन भनेर हाम्रो अध्यक्षज्यूले अपिल गरेपछि र यसरी उहाँले चाहिँ हरेक अभियानमा यसरी सहयोग गरिदिनु भएको छ। सहयोग गरिदिनु भएकोमा दाजुलाई धेरै धेरै, लोकेन्द्र दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो म पैसा चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर अध्यक्ष सुम्निमा पारुहाङ निर्माण समितिको कोषाध्यक्ष दत्त कुमार बिर्मजीलाई म 1,00,900 हस्तान्तरण गर्दछु।
अब सक्नुभयो। मेयर साहब हतार हुनुहुन्छ, मैले कार्यक्रममा छुट्याइरहेको छु होइन। काठमाडौँ गएको थिएँ म 12 दिन अगाडि, मेयर साहबलाई भनेर गएको थिएँ, किनभने हामी अभियानमा जोडिएका मान्छेले अपडेट गर्दै जानुपर्छ। त्यति बेला चाहिँ काठमाडौँ हामी गएको थाहा पाएर चाहिँ किराँत राई आयोखाको पूर्व उपाध्यक्ष हुनुहुँदो रहेछ अशोक दुमी राई, अनि उहाँ चाहिँ महाराजगञ्ज र उहाँको चाहिँ जालपा खोटाङ भन्नुभएको छ। उहाँले चाहिँ हामीले यो अपडेटहरू हेर्दाखेरि सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि सहयोग गर्न आउनेहरूलाई, सहयोगी दाताहरूलाई कमसेकम एउटा खदा चाहिँ लगाइदिनुहोस् है मिना नानी भनेर चाहिँ सुम्निमा पारुहाङ यो प्रिन्ट गरेको छ होला, यो चाहिँ मेयर साहबलाई दिनु भन्नुभएको छ र उहाँले नै अनबक्स गर्नुहुन्छ। के कस्तो छ प्रिन्ट हेरेको पनि छैन मैले। जस्तै सहयोगीहरूलाई चाहिँ, अरूलाई चाहिँ भएन अरे, अरू सहयोगीलाई परेन, सुम्निमा पारुहाङको लागि चाहिँ आउनुहुने सहयोगीलाई एउटा एउटा खदा चाहिँ लगाएर पठाइदिनुहोस् भन्नुभएको छ।
ए ल ल्याउनुहोस्, अहिले यहाँ उ गरिहालौँ, यो दाइलाई लगाइदिइहालौँ।
लु ल मैले यहाँ दिएँ अशोक दाई सेवारो।
ल हस् हस्, धन्यवाद छ। यो दाइलाई लगाइदिनु
उहाँले अनबक्स गर्दै हुनुहुन्छ है। ल
के अरे यो सहयोग गर्नुहुनेहरूलाई लगाइदिनु भन्नुभयो? ए त्यसो भए त्यसो ए त्यसो भए ठिक छ।
अशोक दुमी राई एलिसाको ठुलो बुवा, उहाँले जहिले स्पोन्सर गर्नुहुन्छ अरे, यो सकिएपछि खबर गर्नु पर्यो।
ल यो खै कता हो यो? ए ल, ओहो ल यो समाल्नु ल, यो समाल्नु ल, यो यो होइन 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 छैन रहेछ।
यता काट्नु पर्यो होला। हो र? होइन छैन, दुईटा, यता दुईटा, एउटा ल्याइदिनु दाइ मामालाई एउटा, अनि यता
ल एकजना यहाँ तपाईँलाई, ल दाजु यस्तो आयो बाहिरबाट के अरे भनेर अब माग्नै पऱ्यो नि।
हामीलाई
ल तपाईँलाई
हामीलाई पनि हो र, हामीलाई
हो नि, अनि तपाईँ उहाँको
तपाईँ मार्फत आएको
पर्दैन हौ।
प्रतिनिधि हो नि त।
ए हामी त यहाँ छँदैछौँ नि।
दुईजनाले त लगाइदिएको, उहाँहरूले दिएको होइन।
अशोक
यहाँ हाम्रो भेनाजुले पनि दुई शब्द राखिदिनु हुन्छ कि भने, दुई शब्द राखौँ न।
होइन, म भयो हजुर। अब दुई शब्द चाहिँ
भन्नु न अलिकति,
अब तपाईँको नम्बरहरूले फेरि पठाउँछ।
के हो, के अरे यो के अरे सुम्निमा पारुहाङ भन्ने चाहिँ जस्तो लिम्बू कुरा लिम्बू भाषामा हो भने युमा र थेपा भने जस्तो हो।
नम्बरीहरूलाई पनि सहयोग मागिदिनु होला।
हाम्रो यो सृष्टिकर्ता नै यो सुम्निमा पारुहाङ हो र त्यसको लागि मैले मेरो परिवारबाट चाहिँ 1,11,111 चाहिँ दिने इच्छा हुनाले आज मौका परेको कारणले मैले बुझाइदिएको छु। अनि बाँकी 15,000 चाहिँ यसो खाजापानीको लागि मैले दिएको छु भनौँ न। हजुर, त्यति हजुर।
धन्यवाद।
हजुर हजुर।
ताली उहाँलाई।
ल मैले अलिकति भने ल, धन्यवाद छ सबैलाई। अलिअलि हतार हतार जस्तो अवस्था हो, त्यसले गर्दा छिटो सहितो भनिहाल्नु। सबैलाई धन्यवाद छ, हाम्रो दाजुलाई धन्यवाद छ, राम सरलाई धन्यवाद, उहाँ मार्फत सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद, हाम्रो दिदीलाई पनि धन्यवाद छ, सबैलाई धन्यवादै धन्यवाद छ। हामी काम गर्दैछौँ, अब के अरे राम्रै काम गर्दैछौँ भन्ने होला, त्यसले गर्दाखेरि यहाँले सहयोग पनि गरिराख्नु भएको छ। अब आफ्नो काम आफैले मूल्याङ्कन गर्ने कुरा हुँदैन के अरे होइन, अरूले मूल्याङ्कन गर्ने हो र यहाँहरूको मूल्याङ्कनमा हामीले गर्दै गरेको काम चाहिँ सही नै र साँचो र चाहिँ नै सफलै अहिलेसम्म भइराखेको अवस्था हो। त्यो कुरा प्रति चाहिँ नै म अत्यन्तै खुसी छु, खुसी लाग्छ। हामी सबै मिलेर गरिरहेछौँ, सबै मिलेर देश बनाउने हो र त्यही देश बनाउने यात्रामा त्यो अभियानमा हामी सबै जोडिएका छौँ। हाम्रो दाजुलाई धन्यवाद छ, तपाईँको सुस्वास्थ्य, दीर्घायु, पारिवारिक सुख सबै कुराको कामना। हाम्रो राम सर मार्फत पठाउनु हुने जुन सहयोग पठाउनु हुने उहाँ दाताहरूलाई पनि धन्यवाद छ। र यो अभियानलाई यहाँसम्म चाहिँ नै अब लिएर आउनुहुने सबैजना हाम्रो अभियन्ताहरू होइन, हाम्रो पत्रकार मित्रहरू सबैजना शुभचिन्तक शुभेच्छुक सबैलाई नमस्कार गर्न चाहन्छु।